भूमि गाउँपालिकाका अध्यक्षज्यू र आजको प्रमुख अतिथि तथा लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घर्ती मगरज्यू र विशेष अतिथिको रूपमा पाल्नुभएका जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखज्यूहरू र भूमि सिस्ने गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यू र हाम्रो छिमेकी जिल्ला बागलुङ निसी गाउँपालिकाबाट पाल्नुभएका हाम्रो अध्यक्ष श्री सूर्यबहादुर घर्ती मगरज्यू र हाम्रो गाउँपालिकाका उपाध्यक्षज्यू र जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू लगायत यहाँ सम्पूर्ण कर्मचारी मित्रहरू र राजनीतिक दलका प्रतिनिधिज्यूहरू र हाम्रो भूपू भूमि गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू र आयोजक लगायत विभिन्न तह र तबकाबाट यो भूमि महोत्सवमा पाल्नुभएका कलाकर्मी मित्रहरू र यहाँ सम्पूर्ण सहभागी महानुभावहरूमा पुठाउत्तरा गाउँपालिका तकसेरा रुकुम पूर्वको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई जेडो भन्न चाहन्छु। आज देशभरि हिजोदेखि आज हाम्रो नेपालमा मात्रै होइन, देश विदेशमा पनि मगर समुदाय लगायत र अझ हाम्रो रुकुम पूर्वमा भन्नुपर्दाखेरि यहाँ थुप्रै दलित समुदायहरू र अन्य जातिहरू पनि हुनुहुन्छ र यसलाई यो भूमि पर्व हामीले हर्ष उल्लासका साथ हामीले मनाइराखेका छौँ। यस सन्दर्भमा हामी सबै खुसी छौँ र हामी सबैलाई थाहा छ, यो हामी सबैको अथवा यो रुकुम पूर्व खास गरेर भूमि गाउँपालिका र पुठाउदरा गाउँपालिका र सिस्ने लगायत यो यहाँको हाम्रो सन्दर्भको कुरा गर्नु पर्दाखेरि यो हाम्रो पहिचान हो र त्यसले गर्दाखेरि हामी हाम्रो पहिचानलाई र हाम्रो संस्कार संस्कृतिलाई जगेर्न साथसाथै यसलाई एउटा हस्तान्तरण गरेर लैजानुपर्छ भन्ने कुरा पनि हामी सबैको एउटा चिन्ताको विषय अथवा हामीले महसुस गरिराखेका छौँ। अझ यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ र विगतदेखि नै भूमि गाउँपालिकाले एउटा भूमि सांस्कृतिक महोत्सवको रूपमा मनाउँदै अहिले चाहिँ छैटौँ भूमि सांस्कृतिक महोत्सवको चरणमा आइपुगेको छ। मैले यो भूमि सांस्कृतिक महोत्सव साथसाथै हाम्रो सिमे भूमि दही पितरहरू पनि यो अहिलेको यो 2083 सालमा एउटा दाहिनो हुनेछन् र यो भूमि सांस्कृतिक महोत्सव शानदार रूपले चाहिँ सफल होस् भन्ने चाहिँ शुभकामना मन्तव्य यही अन्त्य गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद। जेडो।